को बाटो बोक्दैन नाना भेनाले होइन, गाडी नफसेको भए अघि छोडिराख्नुहुन्थ्यो हामीलाई। धन्न गाडी फस्यो।
पानी चाहिँ गलेर जाडोले निदाएर बोक्नु परेको छ।
दाजु चाहिँ लाजले भुतुक्कै हुनुभएको छ। यता हाम्रो भाइहरू, दाजुहरू छिटो भाउजू ल्याउनु है। जबरजस्ती यो भिडियो चाहिँ खिच्नु लगाएको है, मलाई खाएको मात्रै देखाउँछस्, काम गरेको पनि देखा भनेर। हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ हामी डाँडातिर घुम्नु जानु लागेको। अरू चाहिँ अगाडि गइसक्यो, अनि म चाहिँ यहाँ भ्लग स्टार्ट गर्ने अनि हिँड्ने भनेर म चाहिँ पछाडि बसेको। हामी चाहिँ अब डाँडातिर घुम्नु लागेको। हाम्रो देवारको बाख्रा घाम तापिरहेछ। आज चाहिँ कति दिन, 4-5 दिन आएको भयो। 4-5 दिनपछि आज घाम लाग्दैछ। त्यही भएर आज हामी डाँडा घुम्नु गएको। कति भयो जाने जाने भनेर भनेको, बिहान बिहानै पानी पर्ने, डुम्म कुहिरो हुने, अनि आज चाहिँ घाम लाग्यो। अनि आज चाहिँ हतार हतार हिँडेको हामी चाहिँ। ऊ अरू चाहिँ यहाँ माथि हिँडिसक्यो, अनि म चाहिँ पछि पछि भिडियो गर्दै हिँडिरहेको छु। अब हामी चाहिँ पर प्रतीक्षा नानाहरूकोतिर जाने, राधिका नानाहरूकोतिर जाने, अनि त्यतै खाना खाएर नानाहरूसँग जाने है। गले म हिँड्नै सकेको छैन। अनि अब नानाहरूकोतिर जाने, अनि खाना खाने, अनि नानाहरूकै घरबाट नि उकालो निस्किने। अब आज कहाँसम्म पुगिन्छ। आया, कस्तो सास सास बढेर हिँड्नु नसकिने रहेछ नि त। हो त नि। यता हेर त, कस्तो सुहाएको मेरो छोरीलाई त। खै आउन छोरी, यता आऊ त। छोरीले चाहिँ के बोकेको? उता फर्क त। के हो यहाँभित्र के छ? चाउचाउ जस्तो यस्तो बोकेर हिँड्दैछौँ, करेन्ट चाउचाउ। ल ल।
यो नाइन्साफी भयो किनभने हाम्रो
हिँड आयन। यहाँ आयन चाहिँ हाम्रो राधिका नाना र नानाको छोरा। एक्सिडेन्ट भएको छ अरे ऊ भाइको। ए केही हुँदैन जङ्गलको राजालाई। ल हिँड हिँड। बेलुकै ऊ भाइ चाहिँ आएको नि त उसको मम्मीसँग। मम्मीले चाहिँ ओछ्यानमै छोडेर जानुभयो हाम्रो लागि खाना पकाउनु। आऊ गल्दैनौ तिमी, आऊ न, कति साह्रो कुदेको। आमामामामा, राम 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 राम। ल यता आऊ, कुदेर आऊ। ए ऊ फेरि एक्सिडेन्ट हुन्छ है। यता आऊ न, यता आऊ भाइ, यता आऊ न। कति फुर्ती हो पर पर कुदेर। यहाँ हाम्रो वर्षाको लुक्स हेर्नु होला। छ्या कस्तो थुकेको। वर्षाले के के बोकेको छ यहाँ? हामीले त प्लेटहरू बोकेको छौँ होइन, प्लेट अन्डाहरू के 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 छ यहाँ। मेरो छोरीले चाहिँ यहाँ झोलामा चाउचाउ बोकेको छ। अनि म चाहिँ यहाँ
हामीले यस्तो यस्तो गरेको यहाँ पो
यहाँ मलाई देखाउ न। मैले चाहिँ के के बोकेको छु।
नयाँ ज्याकेट छ उहाँको चाहिँ। त्यहाँनिर तपाईँको मोमो।
ए मोमो ल्यायो?
त्यहीँ छ मोमो। अनि जाडो हुन्छ भनेर एक्स्ट्रा कपडाहरू ज्याकेटहरू बोकेको छौँ।
हामी चाहिँ हिँड्यौँ अब लेकतिर।
अहिले चाहिँ घाम लागिरहेको छ, तर माथि पुगेपछि कस्तो हुन्छ मौसम हामी तपाईँहरूलाई जानकारी दिँदै गर्छौँ। देउसाली कान्छ लेखेन।
अब इन्ड
गरिदिउँ।
अब हामी बाटो बाटोमा भिडियो गर्दै जाने हो। अस्ति योदेखि माथि गएको, अब हामी तल्लो बाटो जाने हो। हिँड छोरी। हामी चाहिँ यहाँ आइपुगेको छौँ। हिँड साथी हो, हिँड। हामी चाहिँ उहाँ पारी जानुपर्ने। हामी अस्ति गएको ठाउँदेखि चाहिँ मुनि। यहाँ हामी चाहिँ यस्तो बाटोमा हिँड्दैछौँ। अगाडि हिँड्ने चाहिँ नि। ए, म चाहिँ नानीले बोक्नु सकेन झोला, अनि मैले पनि बोकेको। केटाकेटी छ, बोक्नु सक्दैन। उहाँ वर्षाको पनि अहिले बोकिदिनु पर्छ भारी, होइन वर्षा? यहाँ म त सबै भ्लगर हो नि।
चाहिँ ऊ यहाँ पर जानुपर्ने। ऊ त्यो रातो टिन देखिँदैछ नि अलिअलि, त्यहाँ चाहिँ हाम्रो राधिका नानाहरूको घर हो। हामी चाहिँ त्यहाँ जानुपर्ने। चाहिँ अहिले जङ्गलै जङ्गल भन्दा पनि जङ्गलको बाटो। पहिला चाहिँ यो कति धेरै यस्तै यस्तै थिएन नि त, अहिले चाहिँ कति धेरै जङ्गलहरू आएको रहेछ। यो बाटोमा खासै मान्छेहरू हिँड्दैन नि त, अब रोडहरू आयो। अनि यहाँ मुनिबाट चाहिँ रोड छ, अनि सबै रोडको बाटो हिँड्छ। अनि यहाँ चाहिँ खासै हिँड्दैन, यहाँ चाहिँ घाँस काट्नु जाँदा आउँदा मात्र हो नि त। पहिला चाहिँ तर कस्तो राम्रो थियो, यस्तो जङ्गल भएको थिएन। अहिले चाहिँ रुखहरू पनि यस्तो यस्तो बढेर कति धेरै ठुल्ठुलो भएको रहेछ, कति धेरै जङ्गल भइसकेको रहेछ। हामी चाहिँ अनि यही बाटो जाँदैछौँ। हामी चाहिँ फाइनल्ली गाइस, नानाहरूको फाइनल्ली हामी चाहिँ यहाँ आइपुग्यौँ नानाहरूको घरमा। यहाँ पारिदेखि। नमस्ते बाङ्गा छुना, हाम्रो बाङ्गा नेता छुना हुनुहुन्छ। छना त भाङ्सा चिया खै न। म चाहिँ आइपुगेँ। यहाँ चाहिँ हाम्रो राधिका नानाले खाना पकाउँदै हुनुहुँदो रहेछ। आया, माइत घरमा, नानाको माइती घर हो। छना चाहिँ खुकुरी बोकेर हिँड्दै हुनुहुन्छ। ल नि नशर्मा ए नाना, नशर्मा ए वर्षा।
टमाटर प्याज।
नशर्मा है साथीहरू। यहाँ हामीलाई चाहिँ यहाँ खाना दिनुभएको छ अनि चिया, तर म पहिला खाना खाने हो। ल किन नखाने तिमी चाहिँ मासु?
आरोहीलाई सबै त्यो आरोहीले खान्छ, कति धेरै खान्छ। अहिले सेना लिन्छ ल आरोही। खान थाल्दै सोल्टिनी।
सोल्टिनी लु सबैजना खाउ न लु छिटो। अनि यहाँ हाम्रो अन्डा कस्तो हुँदैछ हेरौँ न।
एकैछिन 5 मिनट खान्छु।
यहाँ अन्डा यो चाहिँ माथि बोकेर लाने हो अन्डा, लोकल अन्डा पाक्दैछ। लु उसले त सबै मासु झिक्यो है। ओइ ओ एउटा बटुकोमा ऊ
खाँदैन
मासु जति सबै भुइँमा।
अनि किन बटुकोमा निकाल्नु पर्दैन?
कस्तो छ वर्षा? भात्दैछ। म पनि खाएँ ल, खाएँ ल। के दुःख अनि कोही छैन त नि मलाई देखाउनु। खाएँ ल।
छिटो खानु त नि, अहिले फेरि पानी झार्नुपर्छ।
नाना।
नानाले पकाएको खाना कस्तो भयो?
एकदम टेस्टी।
मिठो मानेर खाइदिनु होला सोल्टिनीले पनि।
एकदमै मिठो खुवाउनु भयो।
ल यता मेरो पल्लो छेउ मेरो बहिनी, यता मेरो छोरी, अर्को भनेको मेरो छोरा, मेरो पाहुनाहरू। यो त मेरो पाहुना, मेरो बहिनी भन्दा पनि धेर त मेरो साथी नै हो। कस्तो छ है?
दामी छ। लु अहिले खाऊ। हामी चाहिँ अब यहाँदेखि बाटो लागेको नानाको घरदेखि। छिटो आइज। ए यता छ जनताहरू खै आयो? हुन्छ हुन्छ। चिसो बढ्यो, कुहिरो ढुम्मिनु थाल्यो।
फल्नु थाल्यो।
अलिक मजाले बोल न।
गुराँस फल्नु थाल्यो।
अहिले छिटो आइज न हौ। हामी चाहिँ यहाँ आइपुगेको छौँ नानाको घरदेखि। यहाँ हाम्रो दाजुहरूको घर, ध्रुव दाजु र प्रताप दाजुको घर। यहाँ चाहिँ भाउजूको धेरै खाँचो छ, घरमा अहिले कोही हुनुहुन्न।
दाजुहरू छिटो भाउजू ल्याउनु है, घर एक्लै भयो। छिटो हिँड्न। के बोकेको त्यहाँ? के के यहाँ पनि मालमाता बोकेको त कि अघिको? ए हामी चाहिँ जाँदैछौँ। कुहिरो डुम्मै भइसक्यो, कतिखेर पुगेर फर्किने हो हामी।
ल कम्यो।
हान्छ न अब, हान्छ। नानालाई क्यामराम्यान राखेको जान्नै हुँदै छैन।
सिक्दैछु, सबै कुरा एकैचोटि जानिने भन्ने हुँदैन नि त।
हामी चाहिँ लागेको।
लागेको।
ए हेर्न
पहिला यस्तो हामी चुरा बनाएर नि घामतिर झुन्डाएर गर्थ्यौँ।
चोप भन्नु सुन्छ है के हो? यो भयो।
माइती गाउँको कस्तो भइरहेछ, माइती गाउँ डुलाइ घुमी घुमाइ
घुमै घुमै रमाइलो। पानी परेर चाहिँ अलिक नरमाइलो। आज पनि पानी पर्छ जस्तो छ।
जस्तै भयो भने माइती गाउँ भनेको माइती गाउँै प्यारै हुन्छ होइन।
योजना आज योजना बनाइयो घुम्नु जानुको लागि।
हेलो गाइज, अहिले चाहिँ हामी आधी बाटोमा जाँदैछौँ र टोलीहरू चाहिँ यता आउँदै हुनुहुन्छ तल। यति धेरै बाटो चाहिँ उकालो छ कि हामी चाहिँ सबैजना एकदम गलेर बिसाउँदै बिसाउँदै आउँदैछौँ है त। अझै हामीलाई चाहिँ 3-4 घन्टा हिँड्नुपर्ने हुन्छ उकालो। 1 2 3 4 5, हामीले 6जना आउँदैछौँ। छिटो आउनु स्पिडमा। गल्यो। यहाँ हाम्रो झोलामा चाहिँ खाजाहरू बोकेको छौँ, चाउचाउहरू।
हामी चाहिँ गाडी उहाँ आउँदैछ नि त, अनि कुदेर कुदेर यहाँ चोरबाटोदेखि यहाँ रोडमा आएको, तर गाडीले बोक्छ कि बोक्दैन है हामीलाई। हामी कुदेर भए पनि गाडीलाई टप्नु सफल भइएको छ नि होइन। गाडी नफसेको भए अघि छोडिराख्नुहुन्थ्यो हामीलाई। धन्न गाडी फसेछ भन्नु बेला भयो। गाडीमा तल फसेर हामी चाहिँ कुदेर आएको। लु बसौँ अरे गाडीमा। अब चाहिँ हामी भेनाको गाडीमा जाने हो। यति कुदेको यति कुदेको, आम्मामा एक पावै घटेँ म। गाडी फसेर उहाँहरू चाहिँ हिँडेर आउनुभएको। प्रतिमा नाना प्रिन्स आयो त हेर न, म कुम्याङ ढानी चाहिँ मेसमान खाइन् त यतिखेर भयो नि त।
यो मान्छेको चाहिँ राम्रो जुम गरेर ल्याइदिउँ है।
सेक्युरिटी गार्ड। हामी चाहिँ जाँदैछौँ। हाम्रो बाटो चाहिँ यस्तो छ, जङ्गल गाडी। इलाम र पास्टरको सिमानामा आइपुगेको छौँ। यहाँदेखि अझै माथि हामी जानु लागेको। यता हाम्रो भाइहरू, दाजु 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 चाहिँ लाजले भुतुक्कै हुनुभएको छ। यता हाम्रो भाइहरू। लु है वाङ्गा चाहिँ।
10 पोका होला।
के हो यत्रो धेरै?
यहाँ माथि माथि
नुनहरू। हामी चाहिँ यहाँ हाम्रो देवाको सामानहरू झार्दैछौँ। माथि गोठमा बस्नुहुन्छ अनि
ढल छ होला नि बाटो।
हामी चाहिँ देवाको गोठतिर जाँदैछौँ। देवा चाहिँ घाँस काटेर आउनुहुने
भिडियो मान न ओभरिङको माटो त।
नु दिन्छ नु नि। यहाँदेखि तेर्छे तेर्छे हामी चाहिँ जाँदैछौँ। नु अर्ग्यानिक राम्रो हुन्छ देवा। हिँडिरहेछौँ। आया ओइ हिँड्नुहोस्।
सुँगुरको बाठो बोक्दैन नाना भेनाले। कसलाई बोलाएको? फाइनली गाइज हामी देवाको गोठमा आइपुग्यौँ। यहाँ आउँदैछ पछाडि, अरू अगाडि गइसक्नुभयो नाना भेना नानीहरू। हामी चाहिँ बिस्तारै हिँड्नु नसकेर आएको। यहाँ कति धेरै गुराँस फुलेको थिएछ, झरिसकेको छ सबै। हाम्रो देवाको गोठ आइपुग्यो। सिम साग पनि परेछ, फलेरहेछ।
उता त्यो खाटतिर बसेको।
उता सोलर बत्ती, सोलर बत्ती।
सोलर।
लु हिँड न उता।
उता जा, ए जोची। ऊ त्यहाँ पिरामा कता कता।
हाम्रो चाहिँ यहाँ खाजा बन्दैछ, चाउचाउ, अनि यता अन्डा उकाउँदैछ, यता मोमो, मोमोको बट्टा चाहिँ गोठको चिया,
गोठको चिया खाइ। यहाँ चाहिँ बट्टामा मोमो पाइन्छ, प्लेटमा पाइँदैन।
यहाँ चिया। भेनाले मकै खाइरहनु भएको छ। भेना यता हेरिदिनु न हौ।
चौचौ हो।
ए चाउचाउ।
दारी काटेकै छुइनँ।
भेनाको अनुहार कालै हुन्छ, दारी
आगो ताप्दै बसिरहेको छौँ। केटाकेटी जति सबै यहाँ पर कुनामा।
पालो।
पाँचवटा भयो।
लु लु हेर, देखि बाजेको खाना चाहिँ।
ए हाम्रो खाजा हुँदैछ। भेनाको आइयाङ
आइयङ त पटट उनका नाइदङ।
सामादेखि गए।
नानाले बनाउनु भएको खाजा,
मैले बनाएको स्पेसल
अन्डा मोमो,
हाम्रोतिर कुक चाहिँ गम्बुट लाउने,
गम्बुट लाउनु मात्रै अब।
कुक गम्बुट लाउने र कुक चाहिँ।
चप्पल जुत्ता लाउनेको चाहिँ काम छैन।
ए त्यो नाक्यौँ भनेकै हो। वर्षा हामीले खोज्दा नभेटेको, खोज्दा नभेटेको
खोज्दा खोज्दा नभए यो भनेको स्पेसल सोल्टिनीहरूले खाने
तिते हो त्यो। मेरो नानाहरू चाहिँ बिचरा चिसो पानीमा भाँडाकुँडा धुँदै हुनुहुन्छ खाजा खाइसकेर।
बडाहरू।
जबरजस्ती यो भिडियो चाहिँ खिच्नु लगाएको है मलाई, खाएको मात्रै देखाउँछस्, काम गरेको पनि देखा भनेर।
हामी चाहिँ यहाँ दिवाको गोठदेखि फाइनली खाजासाजा खाएर हामी निस्किसकेको छौँ। अनि यहाँ आज चाहिँ हामी घुम्न आएको दिन चाहिँ दिन नखुलेर धुम्मेर एकदमै जाडो भइरहेको छ। अनि नानी चाहिँ गलेर जाडोले निदाएर बोक्नु परेको छ। आज चाहिँ
रमाइलो गर्दा आएको मान्छे होइन, कुहिरो पनि लागेको।
हाम्रो निकै आज चाहिँ हाम्रो ब्याड लक रहेछ, किनकि हामी आएको दिन चाहिँ दिन पनि खुलेन। यस्तो जाडोमा घुम्नु पऱ्यो, केही पनि डाँडाकाँडा पनि केही देखिनौँ, गुराँस फुलेको पनि केही देखिनौँ। यत्तिकै हामी फर्किनु पर्ने अवस्था आयो। ल साथीहरू, हामी फर्किसकेको छौँ। साथीहरू, कस्तो आइरहेको छ, कस्तो भइरहेछ?
अनुभव मजा आइरहेछ गलेर, नानी पनि गलेर, आमा पनि गलेर, सबैजना गलेर।
मजा आइरहेछ। यति धेरै जाडो छ कि, यति धेरै जाडो छ कि मैले चाहिँ आजसम्म यति साह्रो जाडोमा चाहिँ म कहिले पनि बसेको थिइनँ। कुहिरो लगाएर केही केही पनि देखेको छैन, यस्तो अवस्था छ। छु।
हामी चाहिँ फर्क्यौँ है घरतिर। आजको दिन यस्तै यस्तै भयो। कोही चाहिँ ठाडै घुरिरहेछौँ यहाँ। यता
ए उनका भ्लगै बन्ने म्याउनी कि ज्वाइँ थियो।
मा ब्लक हामी फर्क्यौँ। हाम्रो भेनाजुले आज हामीलाई ल्याउनु भएको